अहिले मुलुक अत्यन्तै विषम परिस्थितिमा छ भन्ने कुरा हामी कसैले नकार्न सक्दैनौँ। अहिले नेपालको निर्णायकत्व संकटमा परेको, नेपाल गम्भीर रूपमा भूराजनीतिक चक्रव्यूहमा फसेको यस्तो बेला जुन नेकपा एमालेको महाधिवेशन भइराखेको छ, यसले नेतृत्व चयनको कुरामा मात्र होइन, यो महाधिवेशनले देशलाई केन्द्रमा राखेर सबै राजनैतिक दल र शक्तिहरू अटाउने, कसैले नहार्ने, देशले जित्ने एउटा दिशा निर्धारण गर्न सफल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्छु र म त्यो अपेक्षा पनि गर्दछु। हामीले अहिले संविधान संविधान भनिराखेका छौँ। हाम्रा आफ्ना राजनीतिक मान्यता र दर्शनहरू छन्। कसैले यो संविधान बिना यो देशै चल्दैन भनेर भन्छौँ होला, कसैले अब यो संविधान पहिलेदेखि नै भन्दै थियौँ अपूर्ण छ, यो संविधान भन्ने चिज गीता, बाइबल, कुरान होइन, यो फेर्न नसकिने, संशोधन गर्न नसकिने होइन, यसलाई फेर्नुपर्छ, संशोधन गर्नुपर्छ, मिलाएर जानुपर्छ हामीले भनिराखेका थियौँ। वास्तवमा अहिले संविधान कहाँ छ र संविधान त मरिसकेको छ। त्यस कारणले त्यो संविधानलाई जबरजस्त बिउताएर देशलाई फेरि थप दुर्घटनामा लैजाने भन्दा पनि अब देशमा एउटा नयाँ समझदारी कायम गर्नुपर्छ। यो 23-24 गतेको त्यसलाई विद्रोह भन्नुहोस्, विध्वंस भन्नुहोस्, देशले जुन अकल्पनीय र अपूर्णीय क्षति बिहोर्नु पर्यो त्यसमा कसैको उक्साहट र योजनाले पनि काम गरेको थियो होला, तर कसैको उक्साहट र योजना मात्रै होइन। हामीले 25-30 वर्षदेखि अङ्गीकार गरेको निषेधको राजनीति, चरम भ्रष्टाचार, बेरोजगारी, संवैधानिक अङ्गहरूमा अख्तियार अदालतदेखि लिएर सर्वत्र गरिएको दलीयकरण, त्यो पनि कारण थियो। अब देशमा नयाँ समझदारी कायम गर्नुपर्छ, त्यसलाई आधार मानेर नयाँ समझदारी गरेर जानुपर्छ। देशको परम्परागत शक्तिको प्रतिनिधि, राजनैतिक दलहरू र नवयुवा पुस्तालाई सम्बोधन गरेर तिनीहरूको बीच नयाँ समझदारी गरेर देश बचाउने अनि देश बनाउने योजनातर्फ हामी सबै राजनैतिक दलहरू एक ठाउँ उभिनु पर्दछ।